परमात्मने नमः। श्री गुरु गणपतये नमः। भूराधा कृष्णाभ्यं नमः। बर्हापीडाविरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणो श्यामं शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृता ब्रह्मगोपालवेशम्। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तपः न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपदः मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। सर्वानन्द आनन्दमय भगवानका मांगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सदा जय प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम यहाँहरूका लागि जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पद मामन कान कथामा आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। जय श्री राधे। बडो खुसी भएर राजर्षि परीक्षितले शुकदेव स्वामीको वन्दन गर्नुभयो। व्यासमा आसीन हुनुभएका अवधूत सर्वशास्त्र शिरोमणि धर्मका सेतु अति अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्य उतोपि स आचार्य उच्यते। सम्पूर्ण शास्त्रहरूलाई बिना शङ्का बेगर सम्बोधन बोधन गर्न सक्ने, व्यक्त गर्न सक्नुहुने यस्ता दिव्यमय धर्मका सेतु व्यासनन्दन शुकको वन्दन गर्नुभयो। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। वासिष्ठाय नमो नमः। भगवान व्यासासनमा आसीन हुनुभएका व्यासदेवनन्दन हजुरलाई म बारम्बार प्रणाम गर्दछु। हे धर्मज्ञ, धर्मका सेतु शुक, हजुरले साक्षात् कैलाशपति भगवान गौरी शङ्कर प्रभुका संवाद श्रवण गरिबक्सेको छ। अथक प्रयास गरेर त्यो भगवानको अमृत सञ्जीवनी बुटी जो हजुरले पान गरिबक्स्यो, त्यो अमृत जस्ताको तस्तै मलाई श्रवण गरेर सञ्जीवनी बनाइदिनुहोस्। जन्म मृत्युको महाभय तक्षकले मलाई डस्दछ भन्ने यो भावना मेरो बिस्तारै बिस्तारै नष्ट हुँदै गइरहेको छ। सबैभन्दा ठुलो तक्षक त भगवान पो हुनुहुँदो रहेछ। भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। जसले जस्तो प्रकारद्वारा त्यो परमात्माको एजन गर्दछ ऊ त्यस्तै बन्दछ। काल बनेर उही आउँछ, समयका देवता बनेर उही आउँछ, भगवती जगदम्बा आद्या शक्ति भएर उही आउँछ, करुणेक्षणम भएर उही आउँछ, करुणाधिपति भएर उही आउँछ, घटब्रह्म बनेर उही आउँछ, मठाकाश बनेर उही आउँछ, आत्माहरूमा राज गरेर साक्षी सत्ता बनेर उही बस्छ, सबैका हृदय कमलमा बसेर ज्योति रूप भएर सबैलाई हेर्दछ र प्राणी मात्रका द्रष्टा बनेर राम्रा वा नराम्रा कार्यहरूको लेखाजोखा गर्दछ। त्यस्ता परमात्माको सञ्जीवनी बुटी रूप अमृत लीला मैले श्रवण गरेर म धन्य भएको छु। ती अमृत मलाई हजुरले श्रवण गराइबक्सियोस् भगवान।
यज्ञेश्वर भगवानले यज्ञलाई परिपूर्ति गर्नका लागि यज्ञ पत्नीहरूलाई करुणेक्षणम करुणाका नेत्रले एकचोटि परमात्माले दर्शन गरिबक्सनका हेतु त्यो भगवान परमात्मा कृष्ण र बलराम पाल्नुभयो र सो दिव्यमय अमृत हजुरले आख्यान गरिबक्स्यो। वास्तवमा भगवान यसरी भगवानले यसलाई देखेपछि भगवानकै लागि सारा पदार्थहरू जो बनाइरहेका छन्, रसोई घरमा प्रभुका लागि प्रसाद बनेको छ, तन मन विचार बुद्धि विवेक केवल प्रसादी बनाउँदा पनि भगवानका नाम उच्चारण गरेर ती यज्ञपत्नीहरूले सेवा गरिरहनु भएको छ। वास्तवमा उहाँहरू को हुनुहुन्छ होला? मलाई बडो जान्ने सदिच्छा भयो। केही नभइकन त्यत्रो त्यत्रो यज्ञ गरिरहनुभएका, कर्ममा प्रबल हुनुभएका धर्मवेत्ताहरूले जान्न नसकेका भगवानलाई आज ती यज्ञ पत्नीहरूले सहजै प्राप्त गर्न सके। ठुला ठुला यतिराजहरूले प्रभु त्यो भगवान परमात्माको स्तुति वन्दन गरेर भगवान परमात्माको स्वरूपभूत आनन्दलाई स्वीकार गर्ने प्रयत्न गर्दछन्, जमर्को गर्दछन्। त्यही भगवान परमात्मा श्रीहरि आज सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय बनिबक्सेको छ। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु र भगवानले आज नारी जगतलाई पनि जस्तो जीवहरू छ ती जनहरूमा यो त्यो भन्ने अर्थ रहँदैन। प्रेमा भक्ति पराकाष्ठ अवस्थामा महाभाव स्वरूपमा गएर जसले सेवा अर्पण गर्दछ त्यो भगवानको नजिकै पुग्दछ र मेरो अनुग्रह प्राप्त गर्दछ भनेर सन्देश प्रभुले बक्सेको यो मङ्गल्यमय अमृत हजुरले आख्यान गर्नुभयो। अब उहाँहरूको पूर्वजन्मको वृत्ति मलाई जान्ने सदिच्छा भयो भगवान भनेर आज्ञा हो। सुखदेव स्वामी बडो खुसी हुनुभयो, भगवानलाई स्मरण गर्नुहुन्छ। परमात्मा कृष्ण बलराम प्रभुको मङ्गलाचरण गाउनुहुन्छ। जय हो भगवान। वास्तवमा अकारण कारण स्वरूप वाञ्छ कल्पलता हजुरहरू है बक्सिन्छ। त्यही त्रेतायुगीय राम नै शङ्करसेन दाउदयाल अनन्त शेष हुनुहुन्छ, हजुरका दाजु हुनुहुन्छ र साक्षात नन्दनवन वैकुण्ठनाथ लक्ष्मीपति नारायण नै भगवान कृष्ण हुनुहुन्छ। म हजुरका चरणारविन्दको बारम्बार वन्दन गर्दछु। बालकेली लीला गरिबक्सेर प्राणी मात्रको भूभारलाई हल्का गर्नका लागि, दुष्टहरूलाई नष्ट गरेर धर्मको रक्षा गरिबक्सनका लागि अहम भक्त पराधीनो, म भक्तको अधीनमा छु, भक्तलाई बचाउनका लागि, कल्याण गर्नका लागि अनेक लीलाहरू स्वीकार गर्दछु भनेर हजुरले आज्ञा भएको छ। सोही लीला अन्तर्गत यो कृष्ण अवतार पनि हजुरले लिबक्सेको छ। अनन्त शेष प्रभु नन्दनवनको सेवा गर्नका लागि, बारम्बार रक्षा गर्नका लागि शङ्करशरण प्रभु बाल्नु भएको छ। शङ्करशरण परमात्माले भगवान सर्वदा नन्दनवनको रक्षा गर्नुहुन्छ। नन्दनवन भगवान कृष्ण हजुर दाउ दयालका पाउ पर्नुहुन्छ। दाजुले गाली गर्नुहुन्छ, दाउ दयाल शङ्करशरणले दाउ गाली गर्नुहुन्छ, अलिकति नराम्रो शब्दहरूले प्रयोजन गर्ने कोसिस गर्नुहुन्छ, तर भगवान कृष्ण हजुर चुप्प लाग्नुहुन्छ। यही त आनन्द हो। प्राणी मात्रले मान्य जनहरूप्रति गर्नुपर्ने व्यवहार हजुरले गरेर देखाइबक्सेको छ। जीवहरूलाई कर्तव्यपरायण हुनुपर्दछ भनेर शिक्षा प्रदान गरिबक्सेको छ। यस्ता दयानिधि भगवान कृष्ण बलराम प्रभुका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नु। राजन, भगवानले आज्ञा हो, तपाईहरू भाग्यशाली हुनुहुन्छ।
तपाईहरू बडो कल्याणमय, शोभनीय, वन्दनीय हुनुहुन्छ। किन भन्दाखेरि म पूर्व जन्मको यो कमाई हो। अहिले तपाईहरूले तपस्या गर्न पाउनु भएको छैन। जुन तपस्या गरिरहनु भएको छ त्यो तपस्यामा पनि पूर्व जन्मको भाग्यले गर्दा आज जे काम गरे पनि भगवानको नाम उच्चारण गरिरहनु भएको छ। तपाईहरू जति काम गर्नुभएको छ त्यो काममा केवल एक एक कामका स्वभावहरूमा भगवानको नाम उच्चारण भएको छ। त्यसैले बारम्बार मुख में हो राम नाम, प्रभु सेवा हाथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। योगेन्द्र महामुनिजनले गाउनुहुन्छ। भगवान परमात्मा सर्वदा एक कारमय ब्रह्म सौख्यम आनन्दको स्वभावलाई प्रदान गरी बक्सिन्छ। त्यस्ता भगवान परमात्माको भजन तपाईहरूले गाइरहनु भएको छ। एक एक कार्यकक्षहरूमा कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर तपाईहरूले पूर्व जन्मको स्मृतिले हाम्रो यो कार्यहरू हामी जो गरिरहेका छौँ, प्रभु अग्नि स्वरूप हजुरले यो भोजन गरिबक्सेस है। हामीले षड्रसहरू जो बनाएका छौँ, हाम्रो स्वामीहरूले जो स्वाहा स्वधा गरिरहनु भएको छ र जति पनि चरुहरू बनेको छ, पायस बनेको छ, पकवानहरू हवनका लागि तयारी भएका छन्, ब्राह्मण भोजनका लागि व्यवस्था गरिएको छ, सो हजुर स्वीकार गरी बक्सेस भनेर तपाईहरूले कामना गर्नुभयो। पूर्व जन्ममा तपाईहरू सप्त ऋषिका पत्नीहरू हुनुहुन्छ। भगवानले सम्झना गराइदिनु भयो। पूर्व जन्ममा सप्त ऋषिका पत्नीहरू हुनुहुन्छ। एक दिन सूर्यनारायणलाई ती राम्रा सुन्दरीहरू देखेर, तिमीहरूलाई देखेर भनिबक्सिन्छ, सुन्दरी देखेर लोभिनुभयो। लाल सुन्दरी देखेपछि मन अलिकति विगलित हुन गयो, काम्य भावना पैदा भयो। सप्त ऋषिले श्राप दिनुभयो, हे सूर्यनारायण तपाईँ सर्वभक्षी हुनुहोस् भनेर श्राप दिनुभयो। सर्वभक्षी हुनुहोस् भनेको हुनाले अग्निमा जति पनि चिजहरू हजुरहरू स्वाहा स्वधा गर्दछौँ, गरिँदछ, जुन चिज अग्निमा राखे पनि नाइ नभनिकन पकापक जीवनारायण गर्नुहुन्छ। सूर्यनारायणले सबै सर्वभक्षी यो दिव्यमय स्वभाव छ अग्निदेवलाई सर्वभक्षी हुनु भन्ने यस्तो प्रकारको स्वभाव प्रदान गर्नुभएको छ। र अग्निदेवले सर्वभक्षी भएर सबै चिजहरू स्वीकार गर्नुभयो। अग्निदेव बडो खुसी हुनुभयो, ठिकै छ, ऋषिहरूले दिएको मङ्गल्यमय आशीर्वचन हो। अग्निदेव सर्वभक्षी हुनुभयो। सूर्यमा जति चिजहरू पनि हामी राखिदिएका हुन्छौँ त्यो पनि सूर्यले नाइ नभनिकन सबै चिजहरूलाई यत् शोषणम यत् श्रवणम यद शोषण गरिदिनुहुन्छ, सुकाइदिनुहुन्छ। यस्तै अग्निमा हामी जुन चिजहरू स्वाहा स्वधा गर्दछौँ अग्निदेवले नाइ नभनिकन सबै जलाइदिनुहुन्छ। यी सप्तऋषि गणहरूको श्राप परेको छ, सर्वभक्षी हुनुभयो। जसलाई जुन चिजहरू प्रयोजन गरेर अग्निमा हालिदिए पनि उसले नाइ नास्ति गर्दिन, सबैलाई डढाइदिन्छ, सबैलाई हवन गराइदिनुहुन्छ। अब सप्तऋषिहरूले आफ्ना पत्नीहरूलाई तिमीहरूको मुखारबिन्द हेर्न मन लागेन, तिमीहरू पृथ्वीमा गएर यज्ञ कर्मकाण्ड गर्ने, यज्ञ गर्ने कर्मकाण्डी ब्राह्मणहरूका पत्नी भएर जन्म, मनुष्य भएर जन्मिनुहोस् तपाईँहरू।
नन्दग्राममा भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु जति बेर कृष्ण लीला गर्न सवारी भइबक्सिन्छ, त्यो समयमा कृष्ण बलराम प्रभु गोचरण गर्नका लागि वन विहार गरिबक्सिन्छ। मनलाई पावन गर्नका लागि, सारा प्रकृतिलाई आनन्द प्रदान गर्नका लागि कृष्ण बलराम प्रभु सवारी भइबक्सिन्छ। तपाईहरूलाई कृपा गर्ने उद्देश्यले कृष्ण बलराम प्रभुले लीला गरिबक्सनेछ। त्यो लीला अन्तर्गत गोपहरूलाई, भगवानका सखा मण्डलहरूलाई सबैलाई असाध्यै भोक लाग्छ र भोजनको याचना गर्दछन्। तपाईहरूले ग्वालहरू जब भोजन माग्न तपाईहरूकामा आउँदछन्, कृष्ण बलराम प्रभुका लागि भोजन दिनुहोस् भन्न आउँदछन्, तपाईहरूले यथेष्ट भोजन दिनु, आफै पुर्याउन जानु, गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नु अनि पूजा अर्चन गर्नु। प्रभुलाई अन्नदान गरेपछि, भगवानका सखा मण्डलहरूलाई भोजन गराएपछि तपाईहरूको त्यो अन्नदानको प्रभावले मोक्ष हुनेछ अनि बल्ल भगवानको यो धाम प्राप्त हुन्छ। धराधाममा भगवान परमात्मा साक्षात अखिलेश्वर आनन्द धाम प्रभु सवारी भइबक्सिन्छ भनेर आशीर्वचन प्रदान गरिबक्स्यो। बडो खुसी भएर, आनन्दित भएर उनीहरू ठिकै छ, अब हाम्रा स्वामीहरूले दिएको, सप्तऋषिले दिएको श्राप भनौँ, श्राप सहित योगीहरूले आशीर्वाद पनि दिनुभयो। किनभने हामीसँगको जो सङ्गत छ, यो सङ्गतिले गर्दा भगवानसँग भेटघाट तपाईँहरूको हुनेछ। तर त्यसको लागि मानव तनु धारण गर्नुपर्नेछ, स्त्री भएर तपाईँहरू जन्मनु पर्नेछ र भगवानका लागि अन्नदान गर्नुपर्नेछ। त्यो अन्नदानको ठुलो महिमा छ। अन्नदान गरेर जब भगवान परमात्माले त्यो अन्न स्वीकार गर्नुहुन्छ, दाउ दयालले त्यो अन्न स्वीकार गर्नुहुन्छ, तपाईँहरूले बनाएको प्रसादीहरू भगवानले ग्रहण गर्नुहुन्छ, त्यसैको पुण्यको प्रभावले यो पाप सबै पखालिनेछ। चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। यही विद्या हो भन्ने जानेर बारम्बार तपाईहरूलाई पूर्वजन्मको आशीर्वचन अथवा हाम्रो आशीर्वचनले पृथ्वी तलमा जन्म लिनु। आज तिनै सप्त ऋषिका पत्नीहरू सप्त ऋषिका श्रापले गर्दाखेरि नारी भएर जन्मिए। तर भाग्यशाली तिनै हुन् कि ब्राह्मण देवहरूका पत्नी भएर रहे, ब्राह्मण पत्नी भएर रहे र ती जनहरू सर्वदा यज्ञ होम होमादिहरू गरिरहेका छन्। उनीहरूलाई भगवानको गतिको बारेमा कर्मकाण्डभन्दा हजारौं गुणा माथि भक्ति हुन्छ। भक्तिमा महाभाव स्वरूप भएपछि साक्षात्कार भगवानको मिल्दछ। आज त्यो मङ्गल्यमय समय प्राप्त भयो। तिनै ऋषिहरूले दिएको, तपाईहरूका पूर्वजन्मका पतिहरूले सप्तऋषिले दिएको आशीर्वचन आज तपाईहरूलाई पूर्ण भएको छ। त्यसो हुनाले योगीहरूले दिएको, सिद्ध पुरुषहरूले दिएको श्राप पनि देवीहरू पुण्य प्राप्त गर्नेवाला हुन्छ। राजर्षि परीक्षितलाई हेरेर शुकदेव स्वामीले आज्ञा भयो, हे राजन, हजुरले पनि ब्राह्मणहरूको श्राप प्राप्त गर्नुभएको थियो, ब्राह्मण पुत्रको श्राप प्राप्त गर्नुभएको थियो, तर त्यो श्रापको पुण्यले गर्दा आज हजुरले यो भगवानका हरिका अमृत आस्वादन गर्ने सञ्जीवनी बुटी दल्न पाउनु भएको छ, जसका कारणले सर्वदा जन्म मृत्युको महाभवाटवीबाट उपर त उठ्न सकिबक्सिन्छ, मोक्ष हुन सकिबक्सिन्छ। यस्तो प्रकारको जन्म मृत्यु हुँदैन, फेरि कालको चक्रमा पनि पर्नु नपर्ने यस्तो भगवानका अमृत हजुरले आस्वादन गर्दै हुनुहुन्छ। त्यस्ता भगवान कृष्ण बलराम प्रभुको आशीर्वचनले सचिदानन्द आनन्द घन व्रज वासीका इष्टदेव नन्द नवन प्रभुले आशीर्वचन प्रदान गर्नुभयो। अब सर्वदा तपाईहरू मोक्ष हुनुभयो। सारा प्रकारका लागेका दोषहरू मोचन भए। सर्वदा एकाकार भएर म भगवानको परमात्माको अनुसरण गर्नु, यसैमा कल्याण छ भनेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो। यज्ञ पत्नीहरूले पूर्व जन्मको आफूले गरिएका कुकर्मलाई सम्झेर सप्त ऋषिहरूले दिनुभएको श्राप एवं श्रापपछि भगवानको दर्शनको यो लाभ प्राप्त हुने आशीर्वचन प्राप्त गरेर बडो खुसी भए। आज भगवान कृष्ण बलराम सखा मण्डलहरू सबैलाई भोजन गराएर खुसी भएर आफ्नो यज्ञ परिपूर्ण भएको, आफ्नो पापहरू सबै प्रक्षालन गरेर ब्रह्मानन्द प्राप्त हुनुभयो। एकाकार भएर भगवानको चिन्तन गर्दै आफ्ना आश्रयमा प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती शुकदेव स्वामीले राजा परीक्षितलाई यथामति श्रवण गराउनुभयो। सोही प्रसङ्ग हजुरहरूका लागि परिपूर्ण भयो। जय श्री राधे। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहोस्। पुराण पुरुषोत्तम भगवान की जय। श्री कृष्ण चंद्र देव भगवान की जय। अनंत शेष भगवान की जय। जय जय श्री राधे श्याम।